होइन, मेरो वारेन्ट पनि छ त्यसलाई। म होइन फेरि म युट्युबर छु, फेरि मैले बाबाले बोलेपछि युट्युबर फेरि अलग हुन्छ होइन, तिम्रो भएको प्रेस्टिज पनि डाउन भएर जाला, फेरि याद चाहिँ गर्नु, तिम्रो फ्ल्यास चाहिँ म गर्दिनँ नि, विचार गर्नु, तिमीलाई चिन्ने हजारौँ छ। मेरो भक्तजनले यस्तो युट्युब सिट्युब दिनु हुँदैन बाबा, हामी बिरामीलाई हामीलाई चाहिँ तपाईँले टाइम दिनुपर्छ भन्छन् उनीहरू। दुनियाँको म युट्युबमा दिइरहने भन्ने मेरो के, I have to time I give it होइन, तर अब मसँग टाइमै छैन त म के गरौँ? हो म आज भाइरल भएको छु, उनी चाहिँ के भएर भए कसो भए होइन, उनी आफैले मनन गरोस् कि मैले बाबाजीलाई यस्तो भनेर आउनु नि मेरो लागि गल्ती थियो। मान्छे बिहानदेखि आएर 5 बजेसम्म मेरो इन्टरभ्यू लिएर गयो, ताकि मैले पेसेन्टको लागि बसेँ, इन्टरभ्यूको लागि त होइन। धोती लङ्गौटी धुनी कुरा, अर्काको कुरा काट्ने कुरौटे यस्ता उस्ती मेरो विषयमा ब्याक ब्याटिङ गर्ने, ए that's bad. राम्रो खालको टिप्पणीमा चाहिँ म राम्रै भन्छु होइन। अर्को कुरामा चाहिँ एउटा टिप्पणी कुनै यस्तो पनि भएको रहेछ, अब जस्तो कुनै व्यक्ति म कहाँ आएको थियो होइन, उनीहरू अब उनले अब अरू सबैले लिनु पायो, हामीले लिनु पाएन। मैले त्यो बेला मेरो पेसेन्ट थियो, यस्तो थियो उस्तो थियो, अब मैले उनीहरूलाई भनेँ, अब मलाई अलिकति चाहिँ के भने हजाब गर्दा मान्छे बाबाजी कहाँ आएपछि पहिला नमस्कार गर्नुपर्छ, पहिला थ्याच्च बस्नु हुँदैन, डिसिप्लिन हुनुपर्छ, सोध्नुपर्छ, हरेक कुरा गर्नुपर्छ त होइन। त यो मेरो महाराजको राजाभन्दा पनि ठुलो महाराजको हुन्छ, जो राजाहरूले पनि सल्लाह गुरु महाराजहरूको चाहिँ उनीहरूले सल्लाह लिन्छ धार्मिक अनुसारले हेर्ने हो भने, आध्यात्मिक तरिकाले हेर्ने हो भने। र तपाईँको अब उहाँले चाहिँ अब त्यो भनौँ न, उसले चाहिँ त्यो ऊ आफू पहिला चाहिँ कुन चाहिँ स्तरबाट आएको हुँ, म कस्तो हुँ, मैले कसरी म भाइरल भएको हुँ, यदि मेरो तरिकाबाट भाइरल भएको भए चाहिँ अब अरूले मन पराए पनि जेसुकै गरे भने म चाहिँ उसलाई म जान्दा पनि जान्दिनँ, उसलाई मैले चिनेको पनि छैन होइन। तर मैले उसलाई न्यु रोड सी रोड अब ठमेल समेल भन्ने विभिन्न किसिमबाट मैले उसलाई देखेको मान्छे हो। सायद उसले चाहिँ नदेख्या भन् ठाने कि होला होइन। तर मलाई यस्तो 10,000 लियो, यस्तो लियो, उस्तो लियो होइन, त्यसको चाहिँ के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। कुनै कुण्डमा हेर्दै रहर लाग्दो पानी हुन्छ भने कुनै कुण्डमा अलिक कालो हुन्छ, डरलाग्दो हुन्छ क्या, कुनै धमिलो हुन्छन् क्या। त्यो मुन्ड चाहिँ कुण्डको पानी चाहिँ मुन्ड चाहिँ त्यो मुन्ड चाहिँ कालो मुन्ड रहेछ। विचार मान्छे राम्रै भए त हेर्दा त राम्रै छ, तर उनी चाहिँ के भएर भए कसो भए होइन, उनी आफैले मनन गरोस् कि मैले बाबाजीलाई यस्तो भनेर आउनु नि मेरो लागि गल्ती थियो। मान्छे बिहानदेखि आएर 5 बजेसम्म मेरो इन्टरभ्यू लिएर गयो, ताकि मैले पेसेन्टको लागि बसेँ, इन्टरभ्यूको लागि त होइन। मैले त्यही सोया भन्ने छैन, मलाई यस्ता कुरा धोती लङ्गौटी धुनी कुरा, अर्काको कुरा काट्ने कुरौटे यस्ता उस्ती मेरो विषयमा ब्याक ब्याटिङ गर्ने, ए that's bad. किनभने आफू पहिला कुन स्तरबाट आएको हो, म यो स्तरबाट आएको थिएँ, यो स्तरबाट चाहिँ म आज भाइरल भएको छु र समाजले मलाई कस्तो रूपले देखेका छन्, मेरो भाइरल हुनुको अर्थ के हो भनेर उसले आफै प्रदर्शन त गरिसकेका छ। अझ कतिपय भक्तहरूलाई त त्यसै पनि थाहा छ होइन जनसमाजमा। अब उसले मलाई त्यो छुसी कुरा गरेर उसले नाङ्लो ठटाएर हात्ती तर्साउने कुरा गर्यो क्या होइन। त्यस्तो कुराहरूलाई म केयर पनि गर्दिनँ। ठिक छ, अब त्यसले गर्यो, आइन्दादेखि नगरोस् होइन, मेरो वारेन्ट पनि छ त्यसलाई। म होइन फेरि म युट्युबर छु, फेरि मैले बाबाले बोलेपछि युट्युबर फेरि अलग हुन्छ होइन, तिम्रो भएको प्रेस्टिज पनि डाउन भएर जाला, फेरि याद चाहिँ गर्नु, तिम्रो फ्ल्यास चाहिँ म गर्दिनँ नि, विचार गर्नु, तिमीलाई चिन्ने हजारौँ छ, तर यो सोच तिम्रो नाम चाहिँ मैले लिएको छैन, तिमीले मलाई यस्तो भन्ने अलिकति सरम हुनुपर्छ तिमीलाई। तिमीले आएर भित्र आएर मलाई रेस्पेक्ट गर्नुपर्छ, पहिला नमस्कार बाबा यो भन्नुपर्छ, आएर दर्शन गर्नुपर्छ, टिका लाउनुपर्छ, आएर थ्याच थ्याच बसेको छ मान्छे, उहाँ बिरामी छ, तिमीले गर्दा अर्को छोप्ने बिरामी लाग्यो भने के गर्नु? यहाँ अस्ति त्यस्तै भयो युट्युबले गर्दाखेरि, अर्को युट्युबले पावर मिडियाहरूले गर्दाखेरि को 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 मिडियाहरू आयो यहाँ धेरै, यस्तो गरेर चाहिँ मेरो चाहिँ अब अलिकति मलाई बोर हुँदैन, मैले त बिरामी पनि निको पार्न बसेँ त, दुनियाँको म युट्युबमा दिइरहने भन्ने मेरो के, I have to time I give it होइन, तर अब मसँग टाइमै छैन त म के गरौँ? हो मैले त्यो भन्ने अलि रिसाइदिएँ, मैले रिसाउने मेरो काम हो, महाराज रिसाउँछ नि, अनडिसिप्लिनहरूसँग रिसाउँदैन। म कहाँ आउँदा त एकदम डिसिप्लिन आउनुपर्छ, पहिले ढोकाबाट छिर्ने बित्तिकै बाबा नमस्कार भन्नु पऱ्यो। म सर्वसाधारण व्यक्ति पनि होइन, म महाराज हो, बाबाजी होइन, म एक साधु सन्यासी, म कहाँ आउँदाखेरि कसरी आउनुपर्छ ऊ, त्यो रेस्पेक्टै छैन। त्यस्तो नभएपछि त उसलाई त चिनिहालेको छ पहिल्यै, मलाई त भर्खर चिने अबहरू भाइरल, म त भर्खर ऊभन्दा पुरानो धेरै नयाँ भाइरल हो म त, ऊ त धेरै पुरानो भाइरल हो। पहिला आफूलाई आफ्नो सिटमा राखेर आफ्नो मनमा दाँजा तिमी आफूलाई र मलाई भन, तिम्रो भनाइ कुरा यो सब झुट हो। सबै भक्तजनहरू यसले 10,000 यो मैले माग्यो भने मेरो ठाउँ फोहोर छ, मेरो गाउँको मान्छेलाई त्यसलाई अहिले पिट्छु भनेको छ, त्यसलाई हाम्रो ठाउँलाई फोहोर भनेर जाने, यस्तो भनेर जाने, त्यो यहाँ फोहोर छ, यहाँको मान्छे जिउँदो छैन। कुन चाहिँ मान्छेसँग मैले मेरो भक्तजनले यस्तो युट्युब सिट्युब दिनु हुँदैन बाबा, हामी बिरामीलाई हामीलाई चाहिँ तपाईँले टाइम दिनुपर्छ भन्छन् उनीहरू। तपाईँले युट्युब टाइम भाइरल त तपाईँ त्यो हामी आएपछि त्यसै तपाईँ भाइरल भइगयो नि भनेर मलाई भन्छन् उनीहरूले। त उसले मलाई त्यस्तो नचाहिने कुरा गर्ने यस्ता अघोरी बाबा तेरो चाहिँ विश्वास कसैले नगरोस्, त्यही हो। तैँले मलाई भनिस् तेरो पनि भगवान्ले तेरो इज्जत उडाइदियोस् जा। यसरी नै उडिसकेका मान्छेको कुन चाहिँ आपतको कुरा हो र? यस्तै हो मेरो भनाइ।
अनि बाबा वास्तवमा अब अघोर बाबासँग धेरै किसिमका चाहिँ औषधि उपचारदेखि लिएर अरू विविध ज्ञान गुणका कुराहरू पनि छन्, सफलताका कथाहरू पनि छन्। त्यो पनि हाम्रा दर्शक श्रोताहरूले सुन्नुभए साह्रै राम्रो हुन्थ्यो कि।
अब जडीबुटीको हिसाबमा तपाईँको अब भनौँ जडीबुटीको नाम लिएर मुखले अहिले भनेर त मैले भनेर नि चिन्दैनन् होइन। तर जडीबुटीको विषयमा कसैको खुट्टा कसैको टाउको दुखेको छ, कुनैको के भइरहेछ कसो भइरहेछ, महाशक्ति जडीबुटीबाट कसैलाई के भइरहेछ भने हामीले त्यो जडीबुटी प्रयोग गर्छौँ। नभए कोही भक्तजन कोही मलाई ग्यास्ट्रिक भयो भनेर आउँछ भने उसलाई त्यही जडीबुटी हामीले दिन्छौँ, उसलाई सिकाइदिन्छु ताकि हामी उसलाई बेच्ने होइन। ल यो झार यहाँ पाउँछ, यो झार तिमीले यसरी खानु। तर मैले कुनै चाहिँ ओहो यो देखाउनु हुने जडीबुटी जनताले खान्छ अब मलाई बोर हुन्छ भने त्यो होइन। संसारमा सबैलाई अधिकार छ होइन। जडीबुटी हजार जन्मिन्छ, करोड मान्छे भए पनि 30 करोड अर्को जन्मिन्छ फेरि जडीबुटी। अनि मैले एक एक व्यक्ति आउँछ यो चाहिँ तिमीले खानु ल, सधैँ टिपेर तिमीलाई फाइदा हुन्छ। बोर्ड त छ नि, मैले सधैँ ल्याएर यहाँ राख्ने ल्याब बनाउनु त कामै भएन मलाई। मैले देखाइदिन्छु यो चाहिँ खानु ल भने भनिदिन्छु, हस् बाबा भन्छ, उनीहरूले प्रयोग गर्छ, पैसै तिर्नु पर्दैन, रिल्याक्स, आनन्दको जीवन हो। अब भूत प्रेत चाण्डालको त अब म देउता भइहाल्ने, म अब त्यो चाहिँ म गरिहाल्छु होइन, त्यसको लागि त के प्रब्लम छ र। यस्तै छ।
भूत प्रेत हुन्छ?
किन नहुनु, भूत प्रेत त तपाईँहरूलाई पनि थाहा होला, हाम्रो बाबाजीहरूले सबैले देखेका छन्, मैले नि देखेँ मेरो पालोमा। अब न्यू जेनेरेसनकाले नि देखेँ, कतिले मलाई भन्न आउँछ बाबा मेरो यस्तो यस्तो भयो, यस्तो चाहिँ त्यहाँनिर यस्तो देखाएको थिएँ बिरामी भयो ल, ए ठिक छ ल आइज भने भन्छु, फुकिदिन्छु होइन। देख्ने हो रहेछ हुँदो रहेछ बाबा भनेर भन्छन्, भन्ने मान्छे धेरै छन्। यहाँ आउने पनि धेरैले एकले अर्कालाई हेर्छन् के, त्यहाँ म काम गरेर हुन्छु, सबै अब आफ्नो ठाउँमा बिजी भइरहेको हुन्छु, अरूले एकले अर्कालाई हेर्छन्, कोही कामिरा हुन्छ, कोही के गरेर हुन्छ, कोही के गरेर हुन्छ, यस्तै छ। अब तपाईँलाई के भन्नु,
अघोर बाबासँग दैविक शक्ति छ।
अवश्य दैविक शक्ति नभए त म बाँच्नै सक्दिनँ नि, भौतिक शक्ति भएपछि त म खत्तम भइहाल्यो नि।
अब यो अहिले 16 वर्षकी एकजना युवती चाहिँ देवी माता भएर निस्किन् रे भन्ने एउटा सुनिन्छ। कतै कतै 20-22 वर्षको एकजना चाहिँ एकदम अनुहार हेरेर भविष्यवाणी गरिदिने चाहिँ एकजना ज्योतिष निस्के रे भन्ने सुनिन्छ होइन। त्यस्तो हुँदै गर्दा यस्तो दैवी शक्ति भएको अघोर बाबालाई त यी सबै कुराहरू थाहा हुन्छ नि, यो के होला त?
अब यो केही दिनलाई त सत्य नै छ, पछि यो भङ्ग हुनसक्छ, मेरो सोचाइमा त त्यो छ। यहाँ धेरै देखेँ, धेरै आए, धेरै गए, तहमस महस गरे, यो गरे त्यो गरे। जो व्यक्ति सिम्पलै भएर राम्रोसित राम्रोसित आफ्नो स्वच्छ आत्मा स्व आत्माले सबैको सेवा गर्छ भने त्यो सक्सेस छ होइन। जो व्यक्ति 20,000 चाहिन्छ, 30,000 चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ होइन, अब मेरो एफआई टेबलको यहाँ हुनुपर्छ भन्ने जस्तो कुरा गर्न थाल्यो भनेदेखि लखौँको कुरामा गयो, अरूलाई ठग्नी गर्ने कोसिस गर्यो भने त्यो कुरा चाहिँ ऊ सक्सेस हुँदैन। अब हेर्दै जाउँ, भर्खर त आउनुभएको छ, म त पुरानो मान्छे हो होइन, म हेर्छु कतिको रहेछ यो, राम्रो भयो भने उसलाई राम्रै हो होइन, उसको पनि राम्रै भएर जाओस्, मानवलाई कल्याण गर, बस फ्रीमा माता हो तिमी, दुनियाँलाई फ्री गर, कति कति दुःख दर्दहरू हुन्छन् तिमीले फ्री गरिदेऊ संसारमा, तिमी मभन्दा नि चार खण्ड भाइरल भएर जाऊ होइन, तिमीलाई सबैले हा र रमाइलो गरोस् होइन। त अब नराम्रो गऱ्यो भने त त्यो फेरि दुई दिनको लागि हुन्छ, जोसुकै होस्। अब मैले अनुहार त देखेको छैन, यस्तो आयो रे माता आउनु भएको छ भन्छन् मलाई सबैले, सुनाउँछन् मेरा भक्तले।
सुन्न चाहिँ सुन्नु भएको छ?
नाम चाहिँ सुनेको छु, अब म युट्युब सिट्युब हेर्दिनँ हजुर, म यहाँ यस्तै छु। अब मेरो अब कुटी छ एउटा,
मोबाइल त चलाउनुहुन्छ नि?
मोबाइल चलाउँछु हजुर, म युट्युब सुट्युब चलाउनु जान्दिनँ। अब मलाई मन पनि पर्दैन कि त्यो भाइ, मेरो फेरि दिमागमा धेरै चलाउने बानी अरू यो सांसारिक चिजहरू चलाउँदिनँ कि म विशेष के भने फोन मात्रै उठाउँछु, फोन राख्छु, फोन गर्छु, फोन उठाउँछु, कहिलेकाहीँ यसो म्यासेज स्यासेज हेर्छु, चाहिने म्यासेज छ भने ठिक छ, नभए डिलिट हानिदिन्छु। अब त्यो युट्युबको कुनै पनि म फङ्सनमा जाँदै जाँदिनँ,
फेसबुक छ?
म खोलेकै छैन, मलाई मनै पर्दैन त्यो, किन बानी लाग्छ कि त्योतिर ध्यान जान्छ भनेर फेरि मलाई डिस्टर्बिङ हुन्छ। मेरो 10 मिनट पनि मैले युट्युब खोलेर अथवा कुनै हेरेँ भने मेरो ओम नमः शिवाय भन्ने शक्ति नै उडेर जाला, त्योतिर म लागुला भनेर मैले चाहिँ यो कुनै पनि मोबाइलको फङ्सन्स भनेपछि मलाई I don't like. त बस अन्त कलिङ मात्रै, यसो उसो म्यासेजहरू कुराकानी बस त्यति मात्रै गर्छु। तर मसँग मेरो मोबाइल छ होइन, तर भए तापनि म त्यसमा इन्ट्रेस्ट दिन्न।
बोल्ने क्रममा पटक पटक अङ्ग्रेजी शब्दहरू चाहिँ अघोर बाबाले प्रयोग गरिरहनुहुन्छ। अघोर बाबाले वास्तवमा कतिसम्म अध्ययन गर्नुभएको थियो?
अब हाम्रो पढाइमा चाहिँ एकदम स्ट्रगल थियो र एकदम स्ट्रिक्ट एन्ड हार्ड थियो। अब हामीले पढ्दाखेरि सरहरूले इङ्ग्लिस टिचरहरू आउँथ्यो। अब इङ्ग्लिस पढाउने बेलामा इङ्ग्लिस टिचर आएपछि कुन समयको इङ्ग्लिस टिचर आयो, जस्तो दिउँसो आयो भने गुड आफ्टरनुन होइन, अब मर्निङको छ भने गुड मर्निङ सर होइन, अब इभिनिङ छ भने गुड इभिनिङ सर होइन। अब त्यस्तै तरिकाले हामीले सिकाउँथ्यो कि उहाँ हाम्रो गुरुहरूले बच्चैदेखि ल ठुलो ठुलो त माइनर भइहाल्यो। अब इङ्ग्लिस सिक्ने भनेको माध्यमबाट भनेको नि स्कुलैबाट मैले सिकेँ। अब बोल्ने क्रम त अब साथीभाइहरूले पनि बोल्दै बोल्दै जाँदाखेरि मेरो एक्सपिरियन्स चाहिँ बढी नै भयो। अब अहिले त त्यो पनि मैले अब यो पनि मैले यो इङ्ग्लिसको पनि किनभने मेरो भाषैमा परेन, अब मेरो भाषा संस्कृतिमा हुन गइसक्यो, यता भगवान्तिर गइसकेँ म। अब मलाई यो चाहिँ यो पनि बिर्सिँदै गएको छु, कति सब्जेक्टहरू कति भर्सन्सहरू मैले बिर्सिसकेँ अहिले। इङ्ग्लिसको पनि यो बेला यो बोल्नुपर्छ भन्ने मलाई नै कन्फ्युज भइरहेछ अहिले। अब हेरौँ यो भाइरलबाट मैले अलि एक्सपर्ट हुन्छु कि भन्ने बोल्दा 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 एक्सपर्ट, अहिले एक्सपर्ट भन्ने वर्ड आयो। ल यसरी बोल्दाखेरि मलाई फ्याट फ्याट आउँछ, फेरि त्यो बोल्दै जानु पऱ्यो क्या मलाई। बोल्यो नि स्टप भयो कि अहिले धेरै वर्ष भयो स्टप भएको, अरू नेपालीसँग कोसँग इङ्ग्लिस बोल्ने। अब यस्तो युट्युबमा बोल्दाखेरि आफ्नो मनको कुराहरू मलाई रियल बोलिरहेको छु होइन, अनि त्यति बेला मेरो निक्लिन्छ, प्रफुष्टन हुन्छ। जब कुहिरे भेट्यो भने चाहिँ म बनिहाल्छु, फेरि तुरुन्तै आउँछ। फेरि कुहिरे भेट्यो भने हेलो अब sir you friends A way दिन्छु भने बस ए साम गर्न द्या दिन्छु उसले, बस सिद्धियो। त्यति छिटो हुन्छ इङ्ग्लिस चाहिँ। अब यो चाहिँ मेरो सरस्वती बस्या छ कि हजुर, मेरो यहाँ नि चाहिँ सरस्वती बस्या छ, त्यही भएर होला।
अनि अघोर बाबा, मैले अघि सोधेको कुराको अलिकति जवाफ मलाई आएन जस्तो लाग्यो। यहाँले अध्ययन गर्दा औपचारिक अध्ययन कति क्लाससम्म गर्नुभएको थियो?
ए 9 मैले भनौँ न 9 क्लाससम्म मात्रै भनौँ न पुरा चाहिँ होइन, अरू 10 चाहिँ मैले पुरा गर्न पाइनँ। अहिले त हटमट भयो, त्यो बिचबिचमा दिएको त्यो कुरै भएन होइन।
अनि यत्रो यो चाहिँ दैविक शक्ति, यस्तो यस्तो दैविक ज्ञान चाहिँ कहाँबाट, कहिले, कसलाई गुरु थापेर यहाँले अध्ययन गर्नुभयो?
यो म अब काठमाडौँमा धेरै यसो घुमिरहने, यसो उसो गरिरहने, म अब बाटो मान्छे, मेरो मान्छे पनि अब साथीभाइहरू पनि ठुल्ठुलो छन् होइन, सबै यताउति सोध्छु म, यसो धनीवाडा पनि छन्, ठुलो त के धनीवाडाहरू छन्, यसो उसो चाहिँ के हो यसो के हो भन्छु, भन्छन् उनीहरूले। यस्तोमा यस्तो तेरो वर्तमान ए अब आफूले उसलाई हेर्छु म होइन, ए यस्तो रहेछ यस्तो रहेछ उस्तो रहेछ यस्तो रहेछ। अब मैले आफ्नो भनौँ न एउटा गुरु भनेको बाजेहरू चिनिरहेको कि मैले, उनीहरूले अब ल बाबा यो चाहिँ के तिमी यसो गर्नुपर्छ, हेर्नु यसो गऱ्यो भने तिम्रो यस्तो हुन्छ, यस्तो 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 हुन्छ, नत्र यो चाहिँ भवको सागरमा बस्नु पनि हुँदैन, अब पछि मरण जन्म र मृत्युको छुटकारा दिनुपर्छ। हामी त जन्म मृत्युमा परिहाल्यो, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ गर्नुहुन्छ त भनेर भन्दाखेरि मैले पनि यहाँबाट पनि अलिअलि साथीभाइहरू यसो हेरेर ज्ञान स्यान लिएको हो होइन। अनि अब आफ्नो मठ मन्दिर भनेर थाहा छँदैछ। अब गएँ मेरो आसाम यसो हेरेर गुरुदेखि ओ यो गुरु थाप्नु पर्दो रहेछ भने गुरुदेखि बाजेले त्यहीँ छोडिदियो, गुरु त्यही थापेँ, त्यहीँबाट म चाहिँ करवीर योगी भन्ने मेरो एउटा गुरु थिए, अब उनीहरू अहिले त देहान्त भइसके। अब यस्तै छ, उहाँबाट मैले शिक्षा दीक्षा सबै हासिल गरेँ यो साधनाको चाहिँ।
भनेपछि कलवीर गुरुबाट शिक्षा लिनुभएको?
करवीर हजुर योगी थिए,
करवीरबाट। ए योगी, ऊ चाहिँ गुरु चाहिँ योगी थिए। कुन ठाउँबाट यसरी औपचारिक रूपमा गुरुबाट शिक्षा लिनुभयो?
यो आसाम मणिपुर भन्ने ठाउँबाट।
बाहिर पनि बस्नुभयो? कति वर्ष बस्नुभएको थियो?
म हरिद्वार एक वर्ष बसेँ, पन्जाब एक वर्ष बसेँ, महाकालेश्वर बसेँ, रामेश्वराय बसेँ 6 महिना, त्यस्तै अमरनाथ, केदारनाथ, न अब पञ्चकन्या कुमारी सब गरेर अब तपाईँको यता मोनालीतिर पनि east west north south India के चाहिँ न्याय यो सबतिर गएको छु म। तर ट्रेनको वेहरू हो मेरो चाहिँ सबै, इन्डियामा ट्रेन फ्री छ साधुहरूलाई, अनि आनन्द घुमिरहने हो।
नेपालमा चाहिँ कुन कुन ठाउँ जानुभएको छ?
जय होस्। नेपालको त अब खोइ नेपाल त सानो छ, यत्रो छ, अब 1000 किलोमिटरको वर्गको रहेछ होइन। पाथिभरा ताप्लेजुङ रिडी आछम सिधै दार्चुला धाचुला भएपछि सिद्धियो नेपाल। यताबाट धौलागिरी अञ्चल, यताबाट इन्डिया बोर्डर, त्यही सुनौली सुनौली नौतुना साउन वीरगन्जे सिरगन्जे नेपाल त्यति रहेछ। बस घुमेँ हजुर मजाले सबै 74 अञ्चल 75 जिल्ला सब ठाउँ घुमेँ।
हाम्रो भक्तजनहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हाम्रो भक्तजनहरूलाई म के भन्न चाहन्छु भने अब यदि कोही युवालाई नै म भन्छु, यदि तिम्रो स्कुल टाइम छुट्टी छ भने तिमी ट्राभल गर, एक्सपिरियन्स गर होइन, त्यसबाट नि ज्ञान पाउँछ। अथवा कुनै तिमीलाई लाग्छ म्युजिकतिर लाग होइन, अथवा तिमीलाई होइन काम गर्न मन लाग्छ, अथवा तिमी सर्च गर्नेतिर के गर्न मन लाग्छ त्यो गर, टाइम वेस्ट नगर। 1 घन्टा टाइम पनि अब नेपालको लागि बहुत महत्त्व भइसक्यो। 1 घन्टा टाइम पनि लस्ट बस्यो भने त्यो मान्छे लस्टमा जानेवाला छ भन्ने कुरा छ कि। त्यसको लागि म यही भन्न चाहन्छु, राम्रो खाऊ, राम्रो बस, मिठो बोल, मिल, हाँस खेल, संसारमा नराम्रो कहिल्यै नगर, राम्रै राम्रो सोच्दै जाऊ। विकास उडी छुनी चन्द्रमा जस्तो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, त्यो यो वर्ड चाहिँ राम्रो हो, मलाई नि मनपर्छ। उहाँकै ज्ञानबाट पनि म अहिले उडेर भाइरल भएको छु। शम्भु यस्तै छ।
ल अघोर बाबा, अब यहाँ चाहिँ बिरामीहरूको चाप पनि बढ्दै होला होइन? जति यहाँ चाहिँ विभिन्न च्यानलबाट, फेसबुकबाट, युट्युबबाट नेपालभरि प्रचलित हुनुहुन्छ, यति मात्रै नभएर विदेशमा बस्ने नेपालीहरूले पनि उत्तिकै यहाँको बारेमा चर्चा गर्न थालेका छन्। अब यसरी यहाँको जुन महत्त्व चाहिँ बढ्दै गइसकेपछि यहाँ आउने मानिसहरूको सङ्ख्या पनि उत्तिकै भिड हुँदै जाला होइन? अब यहाँले अहिलेसम्म कसरी उपचार गरिरहनु भएको छ त्यस सम्बन्धी हामीलाई एकचोटि जानकारी दिनुहोस् न।
अब मेरो भक्तजनहरूलाई मैले कुनै आउने बाटो रोकेको छैन र कुनै टिकटको व्यवस्था यस्तो म कहाँ छैन, म गरेको छैन। सिधै भक्तजनहरू फोन गर्छन्, कोही अब बाबा कहाँ हुनुहुन्छ भनेर सोध्दै खोज्दै आउँछन् र उनीहरूलाई चाहिँ मैले फ्रिडम हो, आउँछ साथीभाइ जस्तो लाग्छ मलाई सबै, अब दिदीबहिनी जस्तो लाग्छ। उनीहरूले मेरो समस्या बुझाउँछन्, तिमीले यो गर्नु, मैले उनीहरूलाई यति पैसाले यो गर्नु पर्यो, मलाई चाहिँ तँलाई चाहिँ यो गर्नु पर्यो म भन्दिनँ बिरामीलाई होइन। उनीहरूले निःशुल्क सेवा लिएर गएको छन्, बाबाले तोकेको छैन, काहीँ केही भएको छैन, टिकट काउन्टिङ काहीँ केही गर्दैन कसैले यस्तो चाहिँ विभिन्न। अब मैले आफूले दिने पनि सेवा दिन सकेको छैन मेरो भक्तलाई, जस्तो पानीहरू खुवाउनु पर्ने होइन, बाहिरबाट आउँछन्, गरिबमा बस्छन्, काहीँ बेन्च एउटा मेच छैन होइन। अब यस्तै छ आपतै, अब टोइलेट छैन। अस्ति मेरो अब यत्रो भिड थियो, बाबालाई सोधेँ बाबा टोइलेट कहाँ छ भन्छन्, छैन बा जङ्गलतिर जानुपर्छ ए भन्छन्। अब यस्तै छ। अब मैले फ्री गरिरहेको छु, मलाई फेरि त्यो पैसा लिएर गरेर नि बाबाजीलाई के नै काम छ र, भक्तजीले जति दिन्छन् मलाई पुगिहाल्छ। अब मैले कागज चाहिँ मात्रै टोक्ने त होइन होला, हजारौँ टोक्ने भए पनि होइन। अब मैले अब जानेको कुरा ज्ञान बाँड्दा मलाई कुनै घाटा त पनि होइन, फेरि मेरो घाटा पर्ने चिज हो र मैले किनेर अरूलाई दिनुपर्ने होइन। नेचुरले फुर्र दिन्छ, म सरर मान्छेलाई दिन्छु, आनन्द फ्रिक आउट रिल्याक्स लिन्छन् मेरो भक्तहरू। म देखेर आधी बिरामी नै निको हुन्छ भने तिनीहरूको यहाँ आएपछि कोही कोहीले भन्छ बाबा अहिले चाहिँ मलाई ठ्याङ ठ्याङ भइरहेको थियो, अहिले त आनन्द लागिरहेछ भन्छ कि गफ सुनेर होला। खोइ अब म गफ पनि निकै गर्छु कि है, मेरो स्पिरिचुअल अब त्यो उनीहरूलाई के लाग्छ अब है, म के भनौँ होइन, लटेर बसिरहन्छन्, त्यस्तै छ जिन्दगी फ्री हो।
अब मान्छेको चाप बढ्दै गएपछि त यहाँको व्यवस्थापन केही गर्नु पर्ला। अब भक्तजनहरूले अब यो जसरी यहाँ चाहिँ अहिले भगवान्ले, दैवले, दैविक शक्तिले योसम्म आइपुग्नु भएको छ भने भोलि यी चिजहरू पनि त व्यवस्था हुँदै जाला नि होइन र?
अब यी चिज मैले व्यवस्था मैले भनिसकेँ युट्युबमा कि म एउटा बाबा हो, म गएर पिक लिएर खन्नु म सकिनँ होइन। अब भक्तजनहरू मिल्ने हो, बाबाजीलाई यो चाहिएको छ, हामी पनि आउँदा यो चाहिन्छ, बाबाजी कहाँ बनाउनु पर्यो भन्नुहोस्, अर्डर मात्रै लिने, यहाँ बनाउनुहोस् भन्नु, तपाईँहरूको आफ्नै व्यवस्था गर्नु, बनाउनु तपाईँकै सम्पत्ति हो, घाट मन्दिर सबै सार्वजनिक सम्पत्ति हो। भोलि त म एक दिन खाल्टोमा मरेर गइहाल्छु, के नै छ 58 वर्ष पुगिसकेँ, अब कति नै बाँच्ला र धेरै बाँचे 65 होला अहिलेको आयु भनौँ न एउटा कुरामा, तर अब त्यो चाहिँ नि भगवान् जानुन्। त उनीहरूले गर्ने एउटाले घर बनाइदियो, एउटाले ग्यास ल्याइदियो, एउटाले चुलो ल्याइदियो, पैसा उठाएको पनि होइन होइन। यो पनि मैले कसैलाई यति पैसाले म यो बनाउँछु त्यो बनाउँछु, कहाँ गर्छु यो गर्छु, म केही पनि भन्दैन। कोही बत्ती फिट गर्दै, कोही के गर्दै, कोही गलैँचा दिए, कोही ओछ्यान दिए, एउटाले मेच दिएको छ यहाँ, यी मेचमा आनन्दले बसिरहेको छु होइन। अब यस्तै छ। अब भक्तजनहरूले अब म त केही गर्ने पनि वाला छैन। अब म पगार त त्यति खान्न, आएर अस्ति भएको भक्तहरू कोही कोही आउँछन्, पकाउँछन्, खान्छन्, मलाई पनि दिन्छन्, कोही राति आउँछन्, कोही बिहान आउँछन्, ओह्रो दोहोरो भइरहन्छ। मलाई के अब बाबाजी महाराजलाई के चाहियो, फ्रिक आउट पिपुल भयो, जोगी रम्ता जोगी भ्याता पानी होइन, उही हो मेरो मन त। अब मलाई चाहिँ त्योसँग मलाई सरोकार छैन, उनीहरूले बनाउने सबै। अब कतिजना जनमानस छ त्यहाँ होइन। ल बाबा यो गर्नु पऱ्यो, हामी जनमानसमा यतिजना भएर हामीले तपाईँलाई यो गर्न लाग्छ तपाईँको ठाउँमा भने ल भन्नु हजुर यो गर्नुहोस् भनेर हामीले भनिदिने। मलाई हाताहात दक्षिणा दिनु पनि पर्दैन, ल यो गर्नुहोस् भनेर। मलाई पैसा भएर नि के काम, मलाई 100-200 रुपियाँ सायद आफ्नो भक्त जन्ने जति मन लाग्छ दिन्छ होइन। मलाई यो भनेर म यति लाग्छ तँलाई यति लाग्छ भनेर म तोकेको पनि छैन। मलाई यो कुरामा सरोकार छैन, म सेवक हो, सेवा करूँगा, बस मैं चला जाऊँगा, म गइहाल्छु एक दिन, सिद्धि हो मेरो एउटा इतिहास चाहिँ रहिरहोस्, बस त्यति हो।
अघोर बाबाले चाहिँ अरू यो ज्योतिषीले हेरे जस्तो, अरू कुनै चाहिँ देवीहरूले हेरे जस्तो त्यस्तो पनि भविष्य हेर्न सक्नुहुन्छ?
म यी नेचरमा दैविक शक्ति भनेको कस्तो खालको हुन्छ भनेदेखि जुन प्रकृतिकबाट आएको दैविक प्रकोपमा चाहिँ जुन पृथ्वीमा भनौँ न अब नारायण जन्मे, कृष्ण जन्मे होइन, राम जन्मे, उनीहरूलाई पनि दैविक प्रकोप लागेको छ, नलागेको होइन, तर मानवमा त आएपछि त लाग्छ नै। तर मलाई यो भविष्यको बारेमा चाहिँ भोलिको दिनमा यो हुन्छ है भन्ने चाहिँ भएर भनेर पनि के गर्नु भोलि स्योर नहुन सक्छ। यो रियल कुरा हो। जो परमात्मा स्वयं आउनुभयो नारायण, आखिरमा अन्त महाभारतमा उहाँको निधन भनी भयो भनौँ न, एउटा त्यो कथामा छ उहाँको नारायणको पनि क्या। कृष्णको मृत्यु कसरी भने अब ब्यादाले बाण हानिरहेको थियो, उसले त मृगको कान देखेर हान्दाखेरि बुढ्याउन पऱ्यो भगवान् पनि एक दिन। त्यो एउटा न्यु हो, त्यो जानुपर्ने छ होइन। वास्तविक यही हो, अब संसारै यस्तै छ।
बाबालाई एउटा इङ्ग्लिसमा क्वेसन सोधौँ है त बाबा, what is life Baba?
Life is the better, you thinks of life, life is the long important for the life. एकदम यसलाई नेपाली फेरि मैले बिर्सेँ है, पक्नु इङ्ग्लिस बोले नेपाली बोल्न थाल्छ फेरि, प्रब्लम यो छ मेरो।
Important
महत्त्वपूर्ण हो यो जीवन। यो जीवनलाई हामीले चाहिँ कसरी लाने अब लङ लास्टिङ, लामो समयसम्म त भने यसमा स्वच्छ विचार आत्मा हुनु पर्यो। अब भोलिको जीवनलाई कसरी फलाउने, जस्तो एउटा फुल रोपिन्छ, मैले गुलाबको फुल रोपेँ त यो गुलाबको फुलमा उसलाई ध्यान दिएर उसले फुलाउन सक्नु पर्यो। गुलाबको फुल रोप्यो यो उम्रिन्छ भन्ने कुरा त्यो कहिले पनि सक्सेस हुँदैन। त त्यस्तै हामी पुरो विचार पनि, मैले केही चिज रोपेको छु है, अब म यसलाई फुलाएरै छाड्छु, त्यसको कन्फिडेन्स त्यो हुनु पर्यो।
बेलुका यो साँझ राति बस्दा यहाँ एक्लै बस्नुहुन्छ?
हजुर अहिले त अस्ति त एक्लै थिएँ, अब युट्युब भाइरल भएर धेरै आउँछन् यहाँ, यहीँ गाउँका भाइहरू यताउता हिँडिरहन्छन्, बसिरहन्छन्, गफ गर्छन्, घर यहीँ छन् होइन, बत्ती चारैतिर बल्या हुन्छ, एकदम आनन्द छ हजुर मलाई अहिले त। अहिले मलाई चाहिँ भाइरल आएर एउटा फाइदा चाहिँ के भएको छ भने मेरो भाइहरू चाहिँ आइरहन्छन्, दाजुभाइहरू बुढा भएका यता 8-10 बजेको ड्युटी छुटेर आउँछन्, भर्खर आइपुग्यो बाबा खोल्नु भएपछि मान्छे त्यत्तिकै हिँडिरहन्छन्। अब युट्युब भाइरल भएपछि दिनभरि भाइरल, रातभरि भाइरल हजुर, मान्छे मान्छे प्याक प्याक। अब म अहिले चाहिँ अलिक ठिकै छ।
चाहिँ एक्लै हुनुहुन्थ्यो?
अब अस्ति पोहोर कति भयो र यो भाइरलमा आएको कति भयो महिना, मलाई कति हप्ता भयो मलाई पनि थाहा छैन। अब म के हेर्दिनँ, 2 हप्ता जति भयो होइन यो भाइरल आएको भर्खर। अब म भाइरलमा गएको हो। अनि त्यही 2 हप्ता अगाडि चाहिँ मान्छे हुँदैन थिए, म एक्लै थिएँ। अब अहिले 2 हप्ता भएपछि मान्छेहरू आउने जाने क्रम बढ्दो छ।
एक्लै हुँदा त अनि घाटको छेउछाउ बस्नुहुन्थ्यो, राति भूतहरू पनि आउँथ्यो कि के आउँथ्यो, तर्साउनेहरू पनि हुन्थ्यो कि त्यस्तो हुँदैन थियो?
यहाँ त तर्साउँछ, कहिले कराब कराब जस्तामा हिँड्छ एक्लै बस्यो भने चाहिँ। तपाईँकोले ढ्याङ्ग गर्छ, कहिले यताबाट ख्वारा दौडिन्छ होइन, तपाईँको अब उता घाटबाट चर आवाज आउँछ, कहिले मुढा चिरेको आवाज आउँछ, कहिले खालाबाला गरेर खालाबाला गरेर आउँछन् होइन आवाजहरू भनौँ न।
आँखैले देख्नु भएको चाहिँ छैन।
आँखाले चाहिँ हामीले किन देख्दैनौँ भने अब मैले जुन मन्त्र तन्त्र यन्त्र सित्राहरू छैलाहरू विभिन्न यो मसानलाई चढाउनुपर्छ क्या, यसलाई नचढाउन्जेल हामीले उसलाई उम्काउनुहुन्न, उम्काउने बित्तिकै उसलाई सेलाउन सक्यो भने मात्रै उम्काउने हो, नत्र उसलाई जुन पाए तुन बेला हामी उम्काउँदैन। जस्तो अब हाम्रो कालरात्रि पूजा हुन्छ एउटा जब दसैँमा, त्यो एक दिन हामीले उमार्छ। त्यसपछि तपाईँको आएर माघ महिनामा एकचोटि पर्छ, त्यसपछि आएर तपाईँको अस्ति गएको चैतमा परेको थियो होइन। अब यो असारमा आउँछ। अब असारको लगभग लास्टिङतिर चाहिँ अब देवी देवता सबै तल गएको हुन्छन् अनि मसान उग्रेर आएको हुन्छ। यति बेला पूजाहरू आजाहरू केही चल्दैनन् यो असार महिनामा। अब नि यस असारको आधी आधी भनौँ न 20-22 यस्तैमा चाहिँ अब यसको क्रम सुरु हुन्छ। एक दिन एक रात हो, जम्मा 5 घन्टा मात्रै लाग्छ यसको लागि। अनि हामीले दर्शन गर्ने अनि हाम्रो यो भ्यूको बारेमा सोध्छौँ। अब यहाँ भ्यूमा के के छ त, कहाँ कहाँ छस् त, म फलाना ठाउँमा छु, यहाँ छु, यहाँ छु, यहाँ छु, यहाँ छु, ल मैले भने मान्नु, तँलाई म पूजा गर्छु, तँलाई राम्रो गर्छु, मेरो साथी होस् त, त अन्ततिर लागेर आउँछस् भने म कहाँ चाहिँ आयो भने के गर्ने भने ल म कहाँ छोडिदिइहाल्छु नि, आएर गफ दिन्छ। भूत पनि मान्छे जस्तै हो होइन, भइहाल्छ नि त्यो त। अब उसको औँसी पूर्णिमा हामीले कुरा गर्छौँ निकाल्नको लागि, त्यसको कुराको लागि अब हाम्रो आफ्नो कुरा गर्नको लागि चाहिँ एउटा भाइले अस्ति नै चाहिँ आवाज चाहिँ सुनि रेकर्ड गरेर लयो, सिन चाहिँ आएन नि बाबा भन्यो कि उसले मलाई। अनि नजिक बसेर हुँदैन, अलि टाढै बसेर जुम क्यामेराले खिचिरहेको थियो कि उसले, सिन चाहिँ आएन बाबा, खोइ अब आवाज मात्रै आइरहेको छ यहाँ भनेर भन्यो। अनि त्यहाँबाट मैले हो र भनेर भने सिन चाहिँ नआउने कि क्यामेरामा।
ए यहीँ छेउमा बसेर कुरा गर्न चाहिँ मिल्छ, अनि भूतलाई चाहिँ हामी देख्न चाहिँ देख्दैनौँ, उसको सिन चाहिँ आउँदैन कि देखिन्छ भने?
होइन, मैले मात्रै देख्छु, तपाईँ उभिरहनु भएको छ, उहाँ उभिरहनु भएको छ देख्छ।
ए अँ
तपाईँ यहाँनिर बस्यो भने त यो को हो, यसलाई खानु पऱ्यो भन्छ क्या उसले, ब्लड चाहिन्छ नि उसलाई।
ए अँ।
गर्दाखेरि अलिक मुस्किल हुने भएको र अब मान्छे रगत सगत पेट दुख्ने मडालिने मान्छेलाई बिरामी हुने हुन्छ। अब हामीलाई चाहिँ किन भनेदेखि हामी त्यसको समाचारहरू बुझ्न चाहन्छौँ कि यो वर्षमा तेरो कहाँ कहाँ के के कसो प्रतिक्रिया छ त होइन, अब कहाँ कहाँ के के भइरहेछ त, तँलाई के चाहिरहेछ कि भन्, यस्तो यस्तो हामी सोच म यस्तो भड्केको आत्मा थिएँ, अब यस्तो भएँ उस्तो भएँ, अब के गर्ने त, मेरो यस्तो भयो, ल अब तपाईँले के गरे पूजाआजा गरिदिनु भन्छ। अब हामी घाटमा बत्ती बाल्छौँ, दियो बालाउँछौँ होइन, अनि पितृ आत्माहरूको शान्ति गराउँछौँ, त्यही हो। अब के गर्नु। म सब दिदीबहिनी दर्शकबिनहरू, अब भनौँ दर्शकबिन हो दिदीबहिनी एउटै कुरा हो होइन। म के भन्न चाहन्छु भने एउटै कुरा भन्न चाहन्छु, भोलिको दिनमा धर्म नबिर्स बस। धर्मेन धर्मको नाममा सत्य धर्म नै होस्, सत्य नै धर्म हो। सत्यमा बसे धर्म नै हो, धर्म गरे सत्य नै हो। तर सत्य र धर्म एउटै शब्द लाग्ने भएको कारणले गर्दाखेरि धर्म सत्यमा बस, राम्रो विचार गर, राम्रो मिठो मिठो खाऊ, सुख शान्ति, ढेँडो खाए पनि खोले खाए पनि उत्तेजना भएर नहिँड, राम्रो चिज राम्रो सोचाइहरूमा जान जाऊ। भोलिको दिन मेरो लङ लाइफ छ, म यति बाँच्नु छ, कसैको भरोसा छैन, बाँच्नु त छ।